सरकारले चैत्र 1 गतेदेखि देशभर 20 वर्ष नाघेका सवारी साधन गुड्न नपाउने नियम लागू गरेको छ। यता महाकाली अञ्चलमा पनि अब पुराना सवारी साधन गुड्न नपाउने सुखद प्रयास थालनी भएको छ। यस अन्तर्गत 346 सवारी साधनलाई नियन्त्रणमा लिएर प्रतिबन्ध गरिएको छ। महाकाली यातायात व्यवस्था कार्यालय महेन्द्रनगरका प्रमुख केशव दत्त जोशीले 20 वर्ष ननाघेका सवारी चलाउन रोक लगाएसँगै कार्यालयमा दर्ता भएका सो संख्याका सवारी गुडाउन बन्देज गरिएको बताए।
20 वर्ष सवारी साधनहरू भाडा बसमा चाहिँ 124 हैन, त्यस्तै भाडा ट्रकमा हामी 107 को डाटा छ हामीसँग, भाडा टिपर 10वटा छ, भाडा कन्टेनर एउटा छ, भाडा मिनी ट्रक एउटा, भाडा ट्याङ्कर 3वटा र जीप 52वटा र भाडा टेम्पो चाहिँ 35वटा गरेर यी 20 वर्ष हाम्रो रेकर्डमा 20 वर्ष पुगेका सवारी साधनहरू देखिन्छन् भने तिनीहरूकोलाई क्रियान्वयन गर्न र तिनीहरूको स्क्रेप गर्न, त्यसको लगतकट्टा गर्ने प्रयोजनका लागि एउटा समिति जस्तै हामी प्रहरी र हामी जिल्ला प्रहरी प्लस अनि यातायात व्यवस्था अञ्चल यातायात व्यवस्था कार्यालय समेतको अनुगमन चलिरहेको छ।
यसअघि गत फागुन मसान्तसम्ममा 20 वर्ष पुराना सार्वजनिक सवारी साधनको इन्जिन नम्बर कार्यालयमा बुझाउन सवारी धनीलाई निर्देशन दिइसकेको थियो। यातायात व्यवस्था कार्यालयका प्रमुख जोशीले पुराना सवारी साधनले वायु प्रदूषण र सवारी दुर्घटना समेत बढ्न थालेपछि यातायात व्यवस्था विभागले चैत्रको सुरुवातदेखि हटाउने निर्णय गरेको बताएका छन्। यसैअनुसार विभागले सवारी तथा यातायात व्यवस्था नियमावली 2054 संशोधन गरी देशभरबाट 20 वर्ष पुराना सवारी साधन हटाउन लागेको हो। महाकाली यातायात व्यवस्था कार्यालयको तथ्याङ्क अनुसार बन्देज लगाइएका सवारी साधनमध्ये भाडाका साधन सबैभन्दा बढी छन्। प्रतिबन्धमा परेका भाडाका सवारी साधनमध्ये बस 124, ट्रक 107, मिनी बस 3, टिपर 10 र एक एक कन्टेनर तथा मिनी ट्रक रहेका छन्। त्यस्तै ट्र्याक्टर 13, जीप 52 र 35 टेम्पू गुड्न नपाउने भएका छन्। 20 वर्ष पुराना सवारी साधन गुडिएको पाइएमा समातेर कानुन कारबाही गर्न प्रहरी प्रशासनलाई निर्देशन दिइसकेको प्रमुख जोशीले बताए। अर्निको टेलिभिजनका लागि कञ्चनपुरबाट पदम भट्टको रिपोर्ट।